नाम निक्ल्यो झुटो न्युज छापेर निस्केको हो नि त। यसरी लास दिने सपना रोका मकैले कहाँ पोल्यो लास? 4 वर्ष लास कहाँ पोल्यो सपना रोका मकैले? पोलेछ त, पोलेको छैन नि त। त्यति म यही लास पोलेर म माथि गएँ भने कि विनय जङलाई मैले जेल हाल्ने मैले आफ्नो हैसियत र औकात कसैले पनि बिर्सिनु हुँदैन कि। म त्यो भन्न चाहन्छु। उसले मलाई हाल्छ भने पनि ओपन, म त ओपन तरिकाले भन्न चाहन्छु। बिगारेको नि उहाँहरूले हो होइन। एउटा पत्रकार हुनुहुन्छ, के नाम लिनु उहाँ त अहिले वरिष्ठ पत्रकार ऋषि धमला रवि लामिछाने भन्दा पनि ठुलो पत्रकार हो उहाँ चाहिँ। उहाँलाई हामीले सम्मान गर्नुपर्छ यहाँबाट। हामी जस्तो कोही छैन, म जस्तो राष्ट्रपति नै भएको जस्तो भएको छ कि उसलाई।
तपाईँले
मलाई त्यहाँ भेटेर लगेर दुनियाँ गएर नाटक गरेर नौटङ्गी गरे यिनीहरूले, नाटकै गरे बढी। अहिले हेर्नुहोस् सपनालाई कतिले गाली गरेको छ त्यहाँ, हेर्नुहोस् न। सत्यको जित त भएरै छाड्यो भने यति विनयजङ बस्ने यति अपराधी नै हो भने त किन थुनेन त? फेरि महिलाहरूलाई वरिपरि राखेर चाहिँ उसले लास पोल्यो भने चाहिँ यहाँ गाह्रो हुन्छ, अझै हुन्छ, अझ सपनाको रूप अझै आउँछ। आइमे गयो भन्दैमा विनयजङ बस्ने त किन त्यसकै ए मेरो छोरो मेरो दुनियाँ भनेर किन सम्झेर बोक्नु पर्यो? उसले त मतलब गर्दैन भने बाउ छोरीको माया यति धेरै हुन्छ। ओ my God, सपनाले यो काम गरेको थियो ल भन्नुहोस्, थियो ल भन्नुहोस् न। हिजोको दिनमा सपना कसरी बिग्रेर कसरी हिँडेको थियो होला आफ्नो तरिका, उसको व्यक्तिगत कुरा हामी नजम्थ्यो पढि त होइन। यो ठाउँमा आएर विनयले सिकाएर त अहिले त्योसम्म त्यहाँसम्म पुग्यो नि त। दुनियाँको गाली सुनेर हामीले लास पोल्नु परेछ नि अहिले त। हामीलाई कति गाह्रो भइरह होला, अलिकति सोधिदिनु होला नि तपाईँहरूले नि। यो लासमा चाहिँ विनयजङलाई चाहिँ अब केटीसँग नराखिदिनु पर्यो, एउटा केटा खोजेर चाहिँ लास पोल्नलाई चाहिँ विनय दाईलाई सपोर्ट गर्नु पर्ला जस्तो लाग्यो मलाई। अब यहाँ महिला धेरै देख्यो भने विनयजङको दिमाग बिग्रिन्छ। हिजोको अस्तिको दिनमा सपनासँग लास पोलेर अघि त्यो त्यत्रो दिन 24-25 दिन जेलमा गइहाल्यो।
दर्शकबिन, अहिले हामी पशुपति क्षेत्रभित्र छौँ। यहाँ बेवारिसे लास जलाउन ल्याइरहेका छौँ र यसै क्रममा हाम्रो साथमा सर्मिला वाइबा हुनुहुन्छ, समाजसेवी, अहिले पछिल्लो समयको चर्चित महिला। हजुरलाई स्वागत छ शर्मिलाजी।
नमस्कार सबैजनालाई।
लास जलाउनु भयो?
जलायो।
कति पैसा लाग्ने रहेछ लास जलाउन?
लास जलाउन एउटा लासको 7-8 हजार, अनि हामीले कर 18,000, के अरे, 1800 कर तिर्नु पर्दो रहेछ।
हजुर।
धेरै गाह्रो छ यो काम गर्नलाई।
हजुर, तपाईँ आज पहिलो दिन हो?
म होइन, पहिला एकचोटि मैले पहिला पनि एउटा चलाएको थियो, तर आज चाहिँ मलाई धेरै गाह्रो लाग्यो।
हजुर।
त्यो टाउको नभएको लास होइन, कति वर्षको लास थियो, आज मेरो हातबाट जलाउँदाखेरि चाहिँ मलाई धेरै दुःख लाग्यो कि मान्छेको लाइफ, मान्छेको जीवन केही पनि होइन रहेछ कि, मलाई त्यस्तो लाग्यो कि।
हजुर। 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 सर्मिला युवा बारम्बार विवादमा रमाउने मान्छे भन्छन् नि, तर आज त पशुपति क्षेत्रमा लास जलाएको भेट्दाखेरि एकदमै आँखा पनि रसाएको देख्यौँ।
हजुर, यस्तो हो, त्यो त अब आफूले देखेको थिएन नि त अहिलेसम्म त मैले यस्तो लासहरू छ, तर आज मैले देख्दाखेरि चाहिँ मलाई धेरै दुःख लाग्यो होइन।
हजुर। हजुर।
हामी कोही पनि बेबास भएर नजन्मोस् के, कसैले नि कसैले एउटा लासलाई चाहिँ एउटा सपोर्ट गरोस्।
हजुर।
एउटा सरकार यत्रो हाम्रो नेपाल सरकारमा केपी बाले चाहिँ के हेर्नुभएको छ भनेर म प्रश्न सोध्न चाहन्छु उहाँलाई चाहिँ।
हजुर।
सरकारले गर्ने पनि काम हामीले खाइ नखाइ गरेर दुनियाँको गाली सुनेर हामीले लास पोल्नु परेछ नि अहिले त।
हजुर।
हामीलाई कति गाह्रो भइरह होला, अलिकति सोधिदिनु होला नि तपाईँहरूले नि।
शर्मिलाजी, तपाईँहरूले अहिले यो जलाइरहेको लासको पैसा कहाँबाट जुटाउनुहुन्छ?
यस्तो अहिले चाहिँ मेरो व्यक्तिगत पैसाहरू हो होइन, अनि कतिपय मेरो दाईहरू दिदीहरूले सहयोग गर्नुभएको छ। त्यो पैसा हामी भोलि र पर्सिमा अझ 4वटा लास छ र भोलि र पर्सिमा हामी त्यो पैसाहरू चाहिँ कलेक्सन गर्दैछु। अहिले चाहिँ मैले आफूले मेरो आफ्नो खर्चले मैले गरेको छु होइन। भोलिको दिनमा सबैजनाले चाहिँ राम्रो गरोस् होइन। विनय दाई अझ पनि छैन कि, विनय दाईको अझ पनि विनय दाई अझ पनि डिप्रेसनमा परे जस्तो होइन, अलिकति बोल्ने ऊ भएको छैन, अझ पनि उसलाई तनाव त्यत्तिकै छ।
हजुर। हजुर।
त्यस्तो बिचमा चाहिँ कसैले इन्टरभ्यू नहालिदिनु होला विनय दाईको विषयमा चाहिँ होइन। र हिजो सडकबाट आएको मान्छेलाई फेरि सडकमै पुऱ्याउने काम चाहिँ तपाईँहरूले नगरिदिनु होला। र विनय दाई अहिले हामीले चाहिँ अलिक कन्ट्रोल गरेर आएको छु, कतिसम्म हामीले विनय दाईलाई सपोर्ट गर्नु सक्छ त्यो मात्रै गर्ने हो हामीले।
हजुर।
विनय दाईलाई हामीले ट्र्याकमा ल्याउँदा ल्याउँदा पनि विनय दाई के अरे उता बङ्गिन्छ भने त्यो हाम्रो कुरा होइन, के गर्यो त तिमीहरूले भन्ने कुराहरू हाम्रो होइन, किनकि उहाँलाई हामीले यो ट्र्याकमा ल्याउन धेरै गाह्रो छ, हामीलाई धेरै सम्झाउनु पर्छ उहाँलाई हामीले।
हजुर। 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 जुन हिजोको दिनमा तपाईँहरू विनयजङ बस्नेत हिरासतमा बस्दाखेरि आन्दोलन गरेको सार्थक भयो जस्तो लाग्छ कि लाग्दैन अहिले?
यस्तो आन्दोलन पनि मैले यस्तो एउटा पीडितलाई एउटा सडकको व्यवहार चाहिँ भनौँ त विनय को चाहिँ छ र, न बाउ छ, न आमा छ, न श्रीमती छ, न छोरी छ, न कोही त छैन। एउटा उहाँको लागि चाहिँ एउटा नराम्रो आरोप लागेको है भनेर चाहिँ मैले एउटा आवाज उठाएको, किनकि छोरा मान्छेले हिजोको दिनमा गएर म छोरा मान्छेहरूको लागि म आवाज उठाउँछु कि कति पीडित छ हाम्रो नेपालमा छोरा मान्छेहरू, यो कुराहरू बुझिँदैन कि महिला मात्रै ठिक, महिला मात्रै गलत, के अरे महिला मात्रै सही त कहिले पनि हुँदैन नि त।
हजुर।
महिलाले गर्दाखेरि नि यहाँसम्म विनयजङ अस्ति जेल पगेको हो नि त। त्यस कारणले गर्दा म यो लास्टमा चाहिँ कसैले पनि राजनीति नगरिदिनुहोस् कि होइन। यो लास्टमा पनि कतिपय दिदीबहिनीहरू हुनुहुन्छ, आफू चर्चामा आउनुको लागि हो किन यो गरेको मलाई थाहा छैन, किनकि म त आफ्नो पैसा खर्च गरेर आएको मान्छे हो, मलाई कसैको लोभ लाभ पनि छैन, म आफ्नो अगाडि बढ्ने हो। र यो लास्टमा चाहिँ विनयजङलाई चाहिँ अब केटीसँग नराखिदिनु पर्यो, एउटा केटा खोजेर चाहिँ लास पोल्नलाई चाहिँ विनय दाईलाई सपोर्ट गर्नु पर्ला जस्तो लाग्यो मलाई।
हजुर।
अब यहाँ महिला धेरै देख्यो भने विनयजङको दिमाग बिग्रिन्छ। हिजोको अस्तिको दिनमा सपनासँग लास पोलेर अघि त्यो त्यत्रो दिन 24-25 दिन जेलमा गइहाल्यो।
होइन।
हजुर।
अब यहाँ फेरि अरू महिलाहरूसँग फेरि रात पोल्न थाल्यो भने न विनयजङ फेरि केही हुने हो कि भनी मलाई डर लागिरहेको छ कि जनताले भोलि हामीलाई नथुपोस् के, हामीलाई भोलि जुत्ताले नहानोस् के, मलाई डर लागिरहेछ।
हजुर। हजुर।
त्यस कारणले गर्दा चाहिँ अब विनयजङ दाईलाई चाहिँ हामीले सम्हालेर होइन, हाम्रो संस्थाको टिम बनेर चाहिँ अब म कुरा गर्छु होइन। अब यो लास्ट पल्लोमा चाहिँ एउटा छोरा मान्छे राख्नुहोस्, यो छोरी मान्छेको मात्रै राखेर काम छैन यहाँनिर, कामै छैन कि यहाँ छोरी मान्छेहरू चाहिँ।
हजुर। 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 तपाईँले
म पनि काम छैन, म चाहिँ ब्याक सपोर्ट गर्छु। अहिले पनि म मिडियामा आउँदिनँ भन्दा तपाईँहरूले नै मलाई पछ्याएर यहाँसम्म ल्याउनु भएन।
हजुर।
म चाहिँ के भन्छु भने अब लास पनि एउटा छोरा मान्छे ल्याएर जलाओस् कि, यो धेरै नाटक भयो यहाँनिर।
हजुर।
लासमाथि कसैले पनि राजनीति नगरोस् कि, एउटा यस्तो लास हेर्नु त, यो काम विनयजङ पाइले कसरी गर्न सक्छ?
हजुर।
हिजोको दिनमा सपनाले यो काम गरेको थियो ल भन्नुहोस्, थियो ल भन्नुहोस् न। हिजोको दिनमा सपना कसरी बिग्रेर कसरी हिँडेको थियो होला, आफ्नो तरिका उसको व्यक्तिगत कुरा हामी नजाउँ त्योपट्टि चाहिँ होइन। यो ठाउँमा आएर विनयले सिकाएर त अहिले त्योसम्म त्यहाँसम्म पुग्यो नि त।
हजुर।
र बाउलाई जेल हाल्नुसम्म पुग्नेसम्मको महिला हो उहाँ भनेको चाहिँ।
हजुर।
उहाँसँग त हामीले त कुनै टक्कर लिन पनि डर लाग्ने भइरह्यो कि। तर म चाहिँ डराउँदिनँ है, म चाहिँ खोप ओपन च्यालेन्ज गर्छु।
हजुर।
उसले चाहिँ मलाई के गर्छ कि भनेर म डराएर भित्र लुकेर बस्ने होइन। बिबिसीमा नाम निक्ल्यो झुटो न्युज छापेर निस्केको हो नि त। यसरी लास दिने सपना रोका मकैले कहाँ पोल्यो लास? 4 वर्ष लास कहाँ पोल्यो सपना रोका मकैले? पोलेछ त, पोलेको छैन नि त। हो, यस्तै झुटो न्युज बनाएर चाहिँ आफू बिबिसीमा नाम गयो, उचित महिनामाथि पुग्यो होइन। तर अहिले चाहिँ यहाँ चाहिँ हामी जस्तो कोही छैन, म जस्तो राष्ट्रपति नै भएको जस्तो भएको छ कि उसलाई
तपाईँले भनिहाल्नुभयो एउटा लास पोल्नलाई 8-9 हजार लाग्छ। अब तपाईँहरू त्यति बढी लागिरहेको छ, अब तपाईँ कसरी म्यानेज गर्नुहुन्छ भने एउटा लास पोल्न त धौधौ परेको छ, अब कसरी म्यानेज गर्नुहुन्छ?
बढी लाग्छ। यो त हामीले यस्तो कति गाह्रो छ हेर्नु, त्यहाँ हेर्नु। अब अहिले चाहिँ अब हामीले चाहिँ अब हामीले हरेक कुराको हाम्रो अभियन्ताहरू भयो, सबैजना भयो, त्यस कारणले हामीले अलिअलि पैसाहरू जोगाड गरेको छु होइन, त्यहाँ दिन्छु।
सयौँ लास आउँछन्।
अनि आज पनि मैले पैसा मसँग त्यो एटिएममा पनि धेरै थिएन पैसा, अलिकति थियो अनि मैले त्यहाँ ल्याएर मैले दिएको हो।
हजुर।
र भोलिको दिनमा पनि म सपोर्ट गर्छु। यदि विनयजङ राम्रो भयो भने है, फेरि यस्तो पारा हो भने चाहिँ म सपोर्ट गर्न सक्दिनँ उहाँलाई चाहिँ, म सक्दिनँ, म हार खाइसकेँ। यसरी महिलाहरूलाई वरिपरि राखेर चाहिँ उसले लास पोल्यो भने चाहिँ यहाँ गाह्रो हुन्छ, अझै अझै हुन्छ, अझ सपनाको रूप अझै आउँछ। यो महिलाहरूले लास पोल्ने होइन यहाँनिर, मैले पनि पोल्ने होइन कि, तर म त सपोर्ट गर्ने मान्छे हो नि।
हजुर।
यो फोटो खिचेर एउटा फेसबुकमा हाल्दैमा यो जुनैमा के गर्ने, यो नाटकै भइरहेको छ। विनय दाङलाई चाहिँ अब एउटा छोरा मान्छे राखेर यो छोरी जति हटाएर चाहिँ अब सक्छ भने विनय दाइले बिहे गरोस् होइन, बसोस् होइन, नत्र यो महिलाहरू चाहिँ वरिपरि लिएर हिँडेको चाहिँ अहिले मलाई सुहाएन कि। अहिले पनि मैले हेऱ्यो, हामी सहयोग गर्ने हो नि त, हामी त बाहिर पर्दा पछाडि पछि हामी काम गर्ने हो नि त।
हजुर।
त्यस कारण चाहिँ विनय दाइले चाहिँ अब आफू एक्लैले कि नभए 4-5 जना केटाहरू राखेर चाहिँ उसले लास पोल्नु पऱ्यो कि। अब यो काम गर्ने हुँदैन, विनयजङ फेरि पहिलाको रूपमा आउँछ, 100% हो यो चाहिँ, पहिलाको रूपमा आउने 100% हो।
हजुर। हजुर।
म त अझै ठोकेर भन्छु कि विनयजङ दाई अझ पनि सुध्रुनु त कसरी सुध्रुनु, पहिला पनि बिग्रेकै मान्छे उहाँ होइन, सुध्रिने उसको उही छैन। मैले त सुधार्न सक्छु कि भनेर मैले आवाज उठाएँ, एउटा पुरुषको लागि त मैले भुलन्त तरिकाले आवाज उठाउँदै भने विनय दाई सुध्रेन भने त्यो त मेरो टाउको दुखाइ होइन नि है।
हजुर।
त्यो त भोलि हामीलाई
जे होस् विनयजङ व्यक्तिगत रूपमा सुध्रे पनि नसुध्रे पनि तर काम चाहिँ निरन्तर गरिरहेछ है।
काम गरोस् न, म त काम गरेको सल्युट हान्छु। विनयजङ दाईलाई हिजोको दिनमा सपोर्ट गर्ने, माइती घर मण्डपमा आएर उभिनु त सर्मिला वाइबा थियो नि त्यतिखेर, उसको छोरीले त जेल हाल्यो, उसको छोरी त कहिले नेपालगञ्ज गयो, राजपोलमा कहिले कहाँ गयो, कहिले कहाँ गयो, तर हामी त गएन नि। हामी त निरन्तर तरिकाले आफ्नो खर्च गरेर चाहिँ विनयजङलाई ल रिहा हुनुपर्छ है, विनयजङको लागि यो गर्नुपर्छ, पुलिसको भाटा खाएन कि हामीले हिरासतमा लगेर मलाई 15 मिनट थुनेन कि कतिसम्म दुःख गरेन हामीले चाहिँ। किनकि मेरो मनमा पनि माया ममता छ कि, तर उसको माया मनमा माया छैन रहेछ कि। एउटा मतौलीको छोरी हो पनि, म पनि एउटा मतौलीको छोरी हो, तर उसको र हाम्रो दिमागमा अलिक फरक छ। भोलिको दिनमा म यही लास पोलेर म माथि गएँ भने कि विनयजङलाई मैले जेल हाल्ने हाल्ने हाल्ने, मैले आफ्नो हैसियत र औकात कसैले पनि बिर्सिनु हुँदैन कि। म त्यो भन्न चाहन्छु। उसले मलाई हाल्छ भने पनि ओपन, म त ओपन तरिकाले भन्न चाहन्छु। बिगारेको नि उहाँहरूले हो होइन। एउटा पत्रकार हुनुहुन्छ, के नाम लिनु, उहाँ त अहिले वरिष्ठ पत्रकार ऋषि धमला रवि लामिछाने भन्दा पनि ठुलो पत्रकार हो उहाँ चाहिँ, फेरि उहाँलाई हामीले सम्मान गर्नुपर्छ यहाँबाट। उहाँ जस्तो पत्रकार त यो दुनियाँमा कोही पनि नहोस् कि, म त्यो भन्न चाहन्छु कि। हिजोको दिनमा सपनालाई त्यहाँ भेटेर लगेर दुनियाँ गएर नाटक गरेर नौटङ्गी गरे यिनीहरूले, नाटकै गरे बढी। अहिले हेर्नुहोस् सपनालाई कतिले गाली गरेको छ त्यहाँ, हेर्नुहोस् न, सत्यको जित त भएरै छाड्यो भने यति विनयजङ बस्ने यति अपराधी नै हो भने त किन थुनेन त, किन 24 दिनमै रिहा गर्यो त विनयजङलाई होइन? किन हामी जस्तोको आवाज सुन्यो त? हामीले गएर चाहिँ मैती घरमा मण्डल गएर के जुलुसै गऱ्यो भने त छोड्नै पर्ने आवश्यक थिएन नि, हामी त एउटा आवाज मात्रै गरेको थियो नि त होइन। तर किन छोड्यो त विनयजङलाई? यति गलत गरेछ भने किन छोड्यो? भित्रभित्रबाट सरकारी, मलाई सरकारी वकिल दियो, यतिसम्म पनि झुटो हुँदो रहेछ सरकारी वकिलहरूलाई चाहिँ म थुक्छु कि म यस्तो वकिलहरूलाई चाहिँ त्यहाँ बयान दिँदा किन झुटो बयान दिनुभयो कि? जुन मैले त्यो वकिल कार्यालयमा मैले देखेँ उहाँको बयान, कुनै पनि सत्य कुरा लेखेको थिएन। सपना त्यो कागजको भर एउटा पैसाले बोलेको आवाज थियो कि त्यतिखेर चाहिँ, सत्य एउटा पनि थिएन। तर विनयजङलाई चाहिँ 5 वर्ष जेल हाल्नै पर्छ भनेर चाहिँ सरकारी वकिलको भनाइ, तर हामीले गर्न दिएन त्यो।
हजुर। हजुर। हजुर।
यदि विनयजङ बस्ने 5 वर्ष होइन, एकै वर्ष जेल बस्यो नि उदुम्बा हुन्थ्यो कि, नेपाल उधिन्छ एकचोटि। सपनाको सपोर्ट त अन्तै होला, हाम्रो सपोर्ट अन्तै होला, तर हामी लागि पर्थ्यो क्या। तर सुध्रियो नि, तर विनय दाई चाहिँ सुध्रिन पाउने एकदम जरुरी छ।
हजुर।
विनय दाई चाहिँ यो केटीहरू राखेर चाहिँ लास नपोल्दा राम्रो। चार पाँचजना हाम्रो राजु दाई जस्तो हुनुहुन्छ, यस्तो राम्रो व्यक्ति, अनि सुनिल दाई जस्तो हुनुहुन्छ, त्यो दाईहरू चाहिँ मिलेर चाहिँ लास पोल्यो भने राम्रो हुन्छ। अब यो केटीको कारणले फेरि विनयजङ फेरि भित्र जाला भन्ने डर मलाई छ कि।
हजुर शर्मिलाजी, तपाईँले यही पशुपति क्षेत्रबाट भन्नु, क्षेत्रभित्र लास पोल्न दिँदैन।
म त दिन्न, म चाहिँ कुनै हालत दिन्न। म अरू महिला जस्तो होइन, म अरू अरू भौरे यो अभियन्ता महिलाहरू छ नि, कतिपय ठग अभियन्ताहरू महिलाहरू धेरै पनि छ हाम्रो नेपालमा होइन। म यो महिलाहरू जस्तो परेन कि म चाहिँ गर्छु भने चाहिँ म गर्छु। म अझ पनि भनिरहेको छु नि, विनयजङ बस्ने अझ पनि छुटेको छैन भने मैले भनिरहेको छु तपाईँहरूलाई, अझ पनि छैन उहाँ, अझै फ्रेसमा छैन उहाँ। हेर्नुहोस्, मैले त सुधार्नपट्टि लागिरहेको छु उसलाई, तर यो भिडियो हेर्नुहुन्छ होला विनयजङ बस्नेतलाई अवश्य, त्यतिखेर चाहिँ हेर्नु तपाईँलाई चाहिँ कस्तो लाग्छ के लाग्छ त्यही गर्नु त्यहाँ। म तपाईँको विरोधी होइन, तर म तपाईँलाई सपोर्ट गर्ने मान्छे हो। तर यो यसरी महिलाहरू राखेर चाहिँ लास पोल्न चाहिँ अब राम्रो होइन कि सहयोग गर्नु पऱ्यो होइन। यसरी लास पोल्नु एउटा फुच्चे राख्नु, केटा मान्छे राख्नु, त्यसले पनि सकिन्छ गर्नलाई। त्यो छोरी मान्छेको कारणले गर्दाखेरि जेल जाने बारेमा फेरि अर्को चाहिँ पनि जेल जानु पर्ला होइन। त्यही भएर चाहिँ विनयजङ दाईलाई चाहिँ मैले राम्रै सोचेर भनेको होइन, तर मलाई चाहिँ अलिकति दुःख लागेको छ हिजो अस्तिदेखिबाट होइन। तर मैले विरोध गर्दिनँ, म कहिले पनि म गर्दिनँ, अब म लागि नै पर्दिनँ। यदि सुध्रेर उहाँले काम गर्यो भने म उसको लागि यति फुल सपोर्ट गर्छु कि मैले कहाँ गएर के गर्नुपर्ने हो, म कहाँ गएर हात फैलाउनु पर्ने हो, म त्यहाँ गएर फैलाएर उसको लागि म सपोर्ट गर्छु। तर विनय दाई सुध्रिनु पर्यो, म त्यही मात्रै चाहेको। जब एउटा त्यो कुहिएको आइमे गयो भन्दैमा विनयजङ बस्ने त किन त्यसकै ए मेरो छोरो मेरो दुनियाँ भनेर किन सम्झेर बोक्नु पर्यो? उसले त मतलब गर्दैन भने बाउ छोरीको माया यति धेरै हुन्छ। ओ my God, आफ्नो त होइन नि त यो त, हाम्रै मैले पालेको नानी बाबु हेर्नुहोस्, त्यहाँनिर हामी बाउ छैन आमा छैन, उहाँहरूले मलाई कति उ गर्छ। म अझ बच्चाहरूलाई म मेरो मायाकोबाट अझ म दूर राख्छु कि मेरो बच्चाहरूलाई पनि भोलि यस्तो नहोस् है भनेर छोरालाई छुट्टै छोरीलाई छुट्टै राख्छु म। तर यहाँ त अलिकति नाटक के के नौटङ्की भइरहेको छ यो ठाउँमा चाहिँ होइन। भोलि गएर यो घटनाले ठुलो रूप नलियोस्, विनयजङ सुध्रोस्, म त्यही भन्न चाहन्छु।
हजुर, अब हामी अन्तिममा छौँ शर्मिलाजी, अन्तिममा तपाईँलाई हेरिराख्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई हेरिराखेको दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूलाई त अब राम्रो कमेन्ट त हान्नुहुन्न है। अब मलाई कमेन्टको पछाडि पनि मलाई जानु छैन। अब मैले यसरी आज लासहरू पोल्दाखेरि चाहिँ तपाईँले त्यो पनि हेरिदिनु होला होइन। हिजोको दिनमा गएर सर्मिला वाइबाले के गरेको थियो र कस्तो गर्यो त्योपट्टि भन्दा पनि शर्मिलाको वाइबाको राम्रो काम पनि हेरिदिनु होला। मेरो मन एकदम क्लियर छ, म सत्यको लागि बोल्ने केटी हो। यदि म गलत छ भने तपाईँहरूले आएर मलाई दुई झापड हान्नु सक्नुहुन्छ, तैँले गलत गरेछ है सर्मिला वाइबा भनेर भन्न सक्ने, म त्यो सहन सक्ने क्यापेसिटी भएको केटी हो म। तर तपाईँहरूले चाहिँ मलाई त्यो दुनियाँ गाली गरेर दुनियाँ बेइज्जत गरेर त तपाईँहरूको मुखमा आफैले गन्ध गरेर कि म त्यही भन्न चाहन्छु। त्यही पनि म केही पनि भन्दिनँ दर्शकहरूलाई चाहिँ, हाम्रो अभिभावक हो यिनीहरू भनेको चाहिँ होइन, हामी उनीहरूलाई सम्मान गर्नुपर्छ। कमेन्ट कसले के भन्छ त्यो फेक आइडी हानेर त्योपट्टि लाग्दैन। अब जे भए पनि सत्य कुरा बोले
जे होस् तपाईँहरू अब निरन्तर रूपमा यो काममा अगाडि बढ्नुहुन्छ।
म चाहिँ गर्छु। अब यो विनयजङ बस्नेत अब यति सुध्रेर राम्रो गर्यो भने गर्यो, यदि गरेन भने लास पोल्न अगाडि सर्मिला वाइबा पनि सक्छ, किनकि मेरो बाउ आमा छैन, मैले लास पोल्न अझ मजाले पाउँछु। म एउटा टुक्रा छोरी हो, एउटा टुक्रा केटी हो। मेरो दाजुभाइ त हुनुहुन्छ, मेरो दाजुभाइ त कुरै नगरौँ, उहाँ त धनी मनी मान्छे, मेरो दाजुभाइ
जे होस् विनयजङ बस्नेतलाई अभिभावक मानेर तपाईँहरू काममा अगाडि बढ्नुहुन्छ।
अगाडि बढ्छु म चाहिँ। यदि यो विनयजङले अझ पनि सुध्रेर राम्रो काम गर्यो भने यो यहाँ लास पोल्न चाहिँ म आउँछु अब।